15 मिनट बसिन्छ त,
कहाँ ए यो त कुदाउँदै हिँड्नु न, यो त परैसम्म छ नि त।
ल हिँड्नु त।
यस्तो मात्रै हिँड्ने हो त।
आज बडा ठुलो डाँडा चढ्ने रमिता हेर्ने प्लान थियो सञ्जीव सर मेरो,
बिहानै आएको भए त हेर्थ्यो।
तर मौसम चाहिँ देउराली आइपुग्दा यो अवस्था रहेछ।
गुराँस पनि केही नदेखियो।
ल हिँड्नुहोस्।
चल्न थालिरहेछ
अब हामी चाहिँ ऊ माथिको डाँडा एउटा गुम्बा छ, त्यो गुम्बाबाट तलको दृश्य कस्तो देखिन्छ भनेर हेर्न चढ्या हो।
टन्नै थिएछ नि है यो गुराँसहरू त,
यो गुराँस फुलेछ ठिक छ अस्ति,
टन्नै थिएछ नि।
अहिले चाहिँ झरेछ। हाम्रो चाहिँ भात खायो अनि पैसा निकाल्यो नियम छ, त्यही भएर स्वस्थ बनाउनका लागि यस्तो बाटो खोजी खोजी हिँडिन्छ। सञ्जीव सर धेरै मोटाउनु भयो अरे, घटाउनको लागि आफ्नो वेट
आज 2 केजी
ब्यालेन्स गर्नको लागि हिँड्ने प्रयास गर्दैछौँ। म हिँड्न धेरै रुचाउनुहुन्छ, तलदेखि बाइकमा जाउँ न भनेको मान्नु भएन, अनि अनफुट। आज यस्तो ठाउँमा आइपुग्यो जहाँ चाहिँ सञ्जीव सरको पसिना, सञ्जीव सरको पसिनाको धारा नाक चिउँडो सबैबाट बगिरहेको छ।
अलिकति मैदानमा छ यहाँ।
देखियो यस्तो मैदान अत्यधिक उँभो रहेछ, भेडा भेडा बाघे छ नि।
गैडा
फाइनली धेरै हाइटमा आइएछ, यस्तो हाइटमा आइयो है। यो गुराँस फुल्ने बेलामा चाहिँ आउनु पर्यो।
त्यहाँदेखि सिधा आउँछ अनि त्यहाँबाट होल भिडियो
ल ओ मने पद्मे हो के बुद्धम शरणम गच्छामि यहाँ त डग्नु सलम पचास यस्तो रहेछ यो गुम्बा।
काठको
दाहिनेपट्टि घुम्नुपर्छ है। अब
यताबाट नै होच, दुईतिरकै अग्लो। यो रहेछ नि ट्रेल त, यताबाट आउने बाटो छैन छैन रहेछ नि अर्को बाटो
छ त्यहीँ
रहेनछ नि, क्लाउडी भयो,
क्लाउड यार, केही देखिएन यतापट्टि, केही देखिएन।
केही देखेन, यस्तो दामी देखेन थियो।
ऊ तल कोशी लासा हाइवे यति टाढो देखियो यतापट्टि। प्रकृतिसँग धेरै जसो रमाउने मान्छे, यस्तो डाँडा काँडा चढ्न धेरै रहर गर्ने मान्छे भएर आज
कस्तो देखिएछ त, केही देखिएको छैन।
अर्को डाँडाको खोजीमा आएको थियौँ हामी। यहाँनिरबाट बादलले केही देख्न दिएन आज। तल एउटा जङ्गली भेडा पनि भेटिएको थियो, त्यो चाहिँ घर भेडा भनेर जुम गर्न भएन, सट्टै जङ्गलतिर कुदेर गयो क्या।
चिचिलाको हाइट,
कति रहेछ यसको हाइट नाप्नुपर्छ क्या। अहिले चाहिँ हामी समुद्री सतहबाट करिब 2230 मिटरको उचाइमा छौँ। चिसो फिल भएको छ।
चिचिलाको मेबी हाइट होला यो।
चिचिला गाउँपालिकाको
उता भाटभटेनी त सँगसँग भयो नि त। ए के अरे मकालु पर्छ कुन हो
मकालु पर्छ, मकालु र यता सभा पोखरी पर्छ होला।
चिचिलाको?
यस चिचिलाको त यही होला।
चिचिलाको सबभन्दा अग्लो ठाउँ होला यो। अग्लो मन्दिर बनाएर रहेछ गुम्बा। यो गुम्बाको नाम चाहिँ मैले बिर्सेँ।
के गुम्बा
यो गुम्बाको नाम रहन्छ बिस्तारै। यो बौद्ध मार्गीहरूको प्रमुख त राम्रै गुम्बा होला।
तल कति हो के कोशी लासा राजमार्ग हो नि त। ए एकचोटि खुल्यो त दामी देखिन्थ्यो है।
कोशी लासा राजमार्ग। बस्न बस्न कसरी खानु।
ठ्याक्कै टर्निङ छ त ऊ यतापट्टि आएपछि त्यो उँभोकोमा क्या ऊ त्यहाँबाट चाहिँ देखिन्छ भने यहाँबाट देखिँदैन।
कोशी लासा हाइवे माथि देखेर झन्डै नागबेली पो रहेछ त यार।
यो चाहिँ अलिकति हाई अल्टिच्युडमा पाइने चिन्जङ या चिन्जा फुल हो। यो हरियो रातो रातो चाहिँ कलिलो मुना हो। फुल भन्दा नि यो मुना टिप्ने गरिन्छ। ओइलेपछि मिठो सुगन्ध आउने गर्छ। विशेष गरेर आमाहरूले चाहिँ चोलीको तुनामा बाँध्नुहुन्थ्यो। यो चिन्जा फुल टिप्ने, भाका बस्ने, डुल्न जाने एकदमै रमाइलो चलनै थियो रे है उहाँहरूको पालामा। अहिले त यो प्रचलन हटिसक्यो।
पानी पऱ्यो क्या यार। मैले बुद्धम शरणम गच्छामि। यहाँ पैसा पनि हाल्दो रहेछ। धर्मम शरणम गच्छामि। ए यो घुमाउनु त उनी ओइ त्यो त खुस्केछ। काठमाडौँ गएको रहेछ यार। काठमाडौँ गएको रहेछ कि।
निकै सिमेन्ट पो ओसारेको छ।
यसरी यो चिसो ठाउँमा कुहिरोले छेकेको रमित हेरेर हामीले अब फर्क्यौँ। अब हामीले चाहिँ करिब 1 घन्टा झरेपछि रोडमा पुग्नेछौँ।
ओहो
यहाँबाट त घुमाउने बाटो पो देखिँदो रहेछ त।
झोला पो ल्याइदिएर त।
यही झोला भइगयो नि त।
ए अर्को प्लास्टिकको झोला। आमामा यस्तोमा चाहिँ फिल्म सुटिङ गर्नु पनि कुदेको।
यहाँ भेडा के गर्ने यार।
भेडा होइन, म त भालु जस्तो पो लाग्यो।
को त भाल त होइन होला, भेडै थियो, भेडै थियो।
भेडै थियो, मैले त कुदेको देखेको गम्राङ्गै देखेको ठुलो
ठुलो यस्तो बसेको थियो कि यहाँ कालो यस्तो उनी खुम्चिएको थियो नि त, अलि तल
कालो होइन त। यहाँनिर पहिले हेर्नु त यहाँ, तर त्यो भालुको पहिले त होइन।
खुम्चिएको थियो कि टाउको के अरे सिङ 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 घुमेको थियो कि।
सिङ ए सिँगै थियो। त्यसो भए त्यो त यहाँको भेडा होइन हौ, कि छोडेको भेडा त होइन होला जङ्गलमा।
के हो त्यो, के हो त्यो, को नि
मैले यहाँ पहिलो देखेको थिएँ। ए यहाँबाट चाहिँ हालेन नि त त्यो।
अलि अलि तल म कुदेन, म त लोकल भेडा भनेर यहाँको घरपालु भेडा जस्तो सिँगै घुमाएको थियो।
तपाईँले भेडा भने मैले सिङ चाहिँ देखेको। म त त्यो के भन्छ भालु जस्तो पो लागेको रहेछ।
भालु भएकोमा थिचिहाल्थ्यो नि।
यहाँको त पहिल्यै थियो त्यो यहाँनिर। यो होइन कि धेरै पोहोर आएर यहाँनिर के यस्तो दामी
यो फुल चाहिँ देख्न पाइएन, गुराँसको बोट चाहिँ
फुल चाहिँ ऊ त्यहाँ एउटा
अर्को पटक चाहिँ यहाँको गुराँस देखाउने छु तपाईँहरूलाई। तपाईँहरू कोठामा बसी बसी हर र र र र र बास्ना दिनेछु अरे के।
यो को
फुलको बास्ना कोठामै सुँगाउने छु।
नट्स रहेछ यहाँ।
के को नट्स हो यो?
यो के स्क्वायरल कि केले बोकेर हिँड्छ फिल्मतिर देखाउने चाहिँ नट्स हो।
किराले दिइहालेछ कि खाइहाल्यो। हामी माथि चढिसकेपछि एकदमै फुरुङ्ग मन लिएर
गुराँसको सबै बोट रुखहरू हुन् यिनीहरू। यो चाहिँ अलिकति अगुवा फुल्ने फुल रहेछ गुराँसको। कतै कतै
प्रफुल्लित भएर फर्केका छौँ। यहाँ झन् गुराँसको फुल हुनु भने कस्तो हुन्थ्यो भन्ने सोच्दै
लिएर सबै चाहिँ छिपिसकेर झरिसकेको छ।
भित्र लुकेर रहेछ क्या।
वसन्त ऋतुको आगमन, बोट बिरुवामा सबै नयाँ पौलुङ
बोट बिरुवा पाउलिएको छ, चराले भाका फेरेका छन्, फेरिसक्यो। हाम्रो चाहिँ त्यसै त्यसै बिरुवा लागेर नि हो डुलिनेको भनेर भन्नु नहुने।
प्रकृतिलाई चिनाउने प्रयासहरू। सङ्खुवासभाको चिचिला गाउँपालिका मकालु बासिन्दा भए तापनि नेपालीको
सर्जित सर्जैलाई परदेशको नोस्टाल्जिक हुनुभएको छ।
यो सबै सकेको हो नि त हौ। अनि राम्रो छ नि पानी
खतरा फुल। हाम्रो वे
यो रोड कहाँसम्म पुऱ्याएर छ नि, ऊ त्यही हो, ऊ त्यही मात्रै रहेछ नि।
त्यही मात्र खुल्या रहेछ कि। यो हो कपानी कटेपछि चिचिला बजार एकदम रिमरिम देखेको छ। अहिले क्याप्चर गर्न सकिनँ आज। गुराँसको हामी चाहिँ बोक्रा छाम्दै झरेको, बोट छाम्दै झऱ्यौँ। अस्ति आएको भए प्रशस्तै फुल्ने थिएछ।
अस्ति आएको भए राम्रो
यस आजको हाइकिङ राम्रो छ।
स्वास्थ्यकर भयो।
पसिना आइसै गयो। मलाई त खासै पसिना झरिरहनु पर्दैन, म लुतै मान्छे हो। सञ्जीव सरलाई चाहिँ जरुरी छ, उहाँ बिहान बिहान पनि हिँड्नुहुन्छ। म चाहिँ
खाना के 2 किलो पुगिहाल्छ।
अल्छी मान्छे।
च्याउ पाउँदैन हौ मुढेतिर,
त्यो खोज्नुहुन्छ त, त्यो खोज्नु त, त्यो सानो सानो।
त्यो हाम्रो उतातिर जाउँ, टुसा मात्रै रहेछ नि हौ। पछि चाहिँ ठिक।